कस्तो उपाय?
अब एकपटक तपाईँ आफै मधुको घरमा जानुहोस् र बाउकै अगाडि मधु भन्ने केटीलाई राम्रोसँग सम्झाउनुहोस्। सम्झाउँदा मानिने भने त्यसलाई यसरी झपार्नुहोस् कि उसको ओठ र तालु खङ्ग्रङ्गै होस्।
दर्शकवृन्द, अब भने रिता नै मधु अनि उसको बुबालाई भेट्नको लागि जाने भएकी छिन्। हो दर्शकवृन्द, अब रिता मधु अनि उसको बुवालाई भेट्न गइसकेर बसन्ते र उसको विवाह भइसकेकोदेखि लिएर सबै वास्तविकता भन्ने छिन्। दर्शकवृन्द, मधुले सबै वास्तविक कुरा थाहा पाइसके पछाडि मधुले के गर्लिन् त? के मधु झुन्डिएर मर्लिन् त? के अब रिता मधु अनि उसको बुवा भएको ठाउँमा जालिन् त? यो सबै कुराहरू थाहा पाउनको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो सहरिया बुहारी सिरियलमा के हुन्छ त? के रिता गएर मधुलाई सबै कुरा भन्लिन् त? अनि बसन्तेले पनि अहिले जुन आमालाई आफ्नो जन्म दिने आमा मानिरहेका थिए, वास्तवमा ऊ त आफ्नी जन्म दिने आमा नभएर सौतेनी आमा भएको कुरा पनि थाहा पाउने हुन् त? यो सबै थाहा पाउनुहुनेछ। त्यसैले आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईँहरूले सहरिया बुहारी सिरियललाई कुन ठाउँदेखि हेर्दै आइरहनु भएको छ अनि सहरिया बुहारी सिरियलमा के भएको देख्न चाहनुहुन्छ, उक्त कुरालाई कमेन्टमा लेख्नुहोला। अनि आफूले कुन ठाउँबाट यस सिरियललाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा त पक्कै पनि लेख्नुहोला। हो दर्शकवृन्द, तपाईँहरूले पनि सहरिया बुहारीको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मन पनि एकदमै आत्तिएको होला। दर्शकवृन्द, यस कारणले तपाईँहरूको मन एकदमै आत्तिएको होला कि अब रिता गएर उसको अनि बसन्तेको सम्बन्ध बारेमा सबै कुरा मधुलाई भन्ने छिन्। हो दर्शकवृन्द, अब मधुले सबै वास्तविक कुरा थाहा पाइसके पछाडि मधुले जे पनि गर्ने छिन्, ज्ञानुले पनि मधुलाई सम्हाल्न सक्ने छैनन्। दर्शकवृन्द, यी सबै कुराहरू देख्दै गर्दाखेरि तपाईँहरूको मन पनि निकै आत्तिएको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, बसन्तेकी श्रीमती रिताले खाजा बनाएर आफ्नो श्रीमान बसन्तेलाई बोलाउन जाँदै गर्दाखेरि उता बसन्ते मधुसँग फोनमा माया प्रेमका कुराकानी गरेर बसिरहेका हुन्छन्। हो दर्शकवृन्द, आफ्नो श्रीमान बसन्तेलाई त्यसरी खुलेआम अरू केटीसँग बोलेको देखेर रिता बसन्तेको छेउमा गएकी छिन्। हो दर्शकवृन्द, अनि आफ्नी श्रीमतीलाई आफ्नो छेउमा देखे पछाडि बसन्तेले फोन काटेका छन्। दर्शकवृन्द, अनि रिताले तपाईँ कोसँग बोल्नु भएको भनेर सबै कुराहरू सोध्दै गर्दाखेरि बसन्तेले आफू मधुसँग बोलेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि रिता रिसाउँदै विभिन्न कुराहरू व्यक्त गरे पछाडि बसन्त पनि एकदमै रिसाएका छन्। दर्शकवृन्द, अनि बसन्तेले त मधु र उसको बारेमा सबै कुरा आफ्नी श्रीमती रितालाई भनिसकेको कारणले गर्दाखेरि नरिसाउनको लागि अनुरोध गरिरहेका छन्। दर्शकवृन्द, तर एउटी विवाह भएकी नारीले आफ्नो श्रीमान अरू नै केटीसँग त्यसरी फोनमा बोलेको अनि अरू केटीसँग प्रेमलीला गरेको कहाँ सहन सक्थिन् र? हो दर्शकवृन्द, रिताले पनि रुँदै विभिन्न कुराहरू व्यक्त गर्दै अब मधुलाई सौता बनाएर ल्याउनु त्यो पनि म स्वीकार गर्नेछु भन्दै विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। दर्शकवृन्द, रिताले त्यस्ता कुराहरू व्यक्त गरे पछाडि बसन्त एकदमै दुखी हुँदै अनि रिसाउँदै त्यहाँबाट निस्किएका छन्। हो दर्शकवृन्द, यतिखेर रिताको मनमा के बितेको होला, ऊ पनि एकदमै दुखी भइरहेकी छिन्। दर्शकवृन्द, त्यतिका धेरै हुँदै गर्दा पनि बसन्त अलिक पर गएर मधुसँग फोनमा बोलिरहेका छन्। हो दर्शकवृन्द, अनि यो संसारमा सबैभन्दा आफूलाई बुझ्ने व्यक्ति अरू कोही नभएर मधु भएको कुरा पनि उसले फोनमा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि मधुले बसन्तेलाई आफ्नो घरमा बोलाएकी छिन्। हो दर्शकवृन्द, तर बसन्तेले मधुलाई विभिन्न कुराहरू व्यक्त गर्दै उसको घरमा जानु अगाडि मधुसँग आजै भेटौँ भन्ने कुरा पनि फोनमा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि त्यसरी बसन्ते फोनमा बोलेका सबै कुराहरू रिताले सुनिरहेकी हुन्छन्। अनि रिता त्यहीँ आएर बसन्तेलाई विभिन्न कुराहरू व्यक्त गर्दै घरमा मैले डिस्टर्ब गर्छु भनेर यहाँ आएर बोल्नुभएको भन्दै विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि विवाह गरे पछाडि लोग्ने सस्नीको बिस्तारादेखि लिएर हरेक कुरा बेग्लै हुनुमा बसन्तेले देखाएका ती सबै क्रियाकलापहरू रहेको कुरा पनि रिताले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि बसन्तेले पनि आफूलाई कसैले पनि बुझ्न नसकेको, म कता जाउँ भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, बसन्तेको मुखारबिन्दुबाट त्यस्ता कुरा सुने पछाडि रिता पनि रिसाउँदै त्यही मधुको काखमा गएर सबै वेदना पोखेर आउनु भन्दै बसन्तेलाई जानुहोस् भन्दै त्यहाँदेखि रिसाएर गएकी छिन्। दर्शकवृन्द, उता शिशिरले आफ्नो आमालाई विभिन्न कुराहरू व्यक्त गर्दै अब बसन्ते दाईको घरमा गएर कुनै पनि काम गरिदिनु पर्दैन, ऊ आफै गर्छन् भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि शिशिरको बुवाले पनि त्यसरी आफन्तलाई पढ्दै गर्दाखेरि सहयोग गर्नुपर्छ, राधा त्यहाँ गएर अहिले नयाँ दुलहीलाई सबै काम सिकाउनु एकदमै राम्रो हो, राधा अझै केही दिन त्यहाँ बस्नुपर्छ भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै शिशिरलाई सम्झाउँदै गर्दा शिशिरले कति पनि बुझेका छैनन्। हो दर्शकवृन्द, अनि आफ्नो दाई भनाउँदो बसन्ते एकदमै फुर्सद भएर मधुलाई भेट्न जान सक्ने अनि घरको काम गर्न नसक्ने, अब कुनै पनि हालतमा तपाईँ त्यहाँ जानु पर्दैन भन्दै आफ्नी आमा राधालाई विभिन्न कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, राधाले पनि यो समयमा बसन्ते निकै समस्यामा परेको कारणले गर्दाखेरि उसको श्रीमती रितालाई सम्झाउनको लागि अनि सबै काम सिकाउनको लागि आफू त्यहाँ जानै पर्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुन्दै गर्दाखेरि शिशिरले आफूले घरको केही पनि काम नगर्ने, आफ्नी आमा राधालाई जेसुकै गर्नुहोस् भनेर त्यहाँदेखि रिसाएर गएका छन्। दर्शकवृन्द, शिशिर त्यस्तो रिसाएको देखेर राधा पनि निकै छक्क परेकी छिन्। हो दर्शकवृन्द, कविराजले कुनै पनि हालतमा सबै वास्तविक कुरा बसन्तेलाई भन्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, राधाले पनि आफ्नो श्रीमानको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि समय आए पछाडि सबै कुरा भन्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता बसन्ते र शिशिरको जम्का भेट भएको छ। हो दर्शकवृन्द, शिशिरले बसन्तेलाई एकदमै रिसाएर हेरिरहेका छन्। हो दर्शकवृन्द, अनि बसन्तेले पनि आफूलाई एकदमै ठुलो समस्या परेको बेलामा त्यसरी शिशिरलाई नरिसाउनको लागि अनुरोध गरिरहेका छन्। हो दर्शकवृन्द, शिशिरले बसन्तेको मुखारबिन्दुबाट त्यस्तो कुरा सुने पछाडि आजसम्म ऊ बसन्तेको पछाडि लाग्दै गर्दाखेरि उसले केही पनि नपाएको र आफ्नो दाई बसन्ते र आफ्नो कुनै पनि औकात नमिल्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, शिशिरको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि बसन्ते पनि एकदमै छक्क परेका छन्। हो दर्शकवृन्द, अनि शिशिरले अब आइन्दादेखि भेट्दै गर्दा पनि नबोल्नको लागि आफ्नो दाई भनाउँदो बसन्तेसँग आग्रह गरेका छन्। अनि बसन्तेले पनि शिशिरलाई विभिन्न कुराहरू व्यक्त गरेर ऊ आफ्नो बाटो लागेका छन्। हो दर्शकवृन्द, आफ्नो दाजुभाइ बसन्ते र शिशिर बिचमा आज पानी बाराबार भएको छ। दर्शकवृन्द, यो सबै बसन्तेले गरेका हरकतको कारणले गर्दाखेरि भएको हो। दर्शकवृन्द, उता इन्द्रे बसन्ते नभएको मौका पारेर बसन्तेको घर गएको छ। अनि इन्द्रेले रितालाई भाउजू भन्दै बसन्तेको बारेमा सबै कुराहरू व्यक्त गरेको छ। अनि बसन्ते एकदमै धोकेबाज केटा रहेको र बसन्तेको कारणले गर्दाखेरि यहाँ तिन तिनजनाको भविष्य, यहाँ तिन तिनजनाको जीवन बिग्रिएको र बसन्तेले अगाडि नै ज्ञानु र मधु भन्ने केटीलाई आफ्नो घरमा लिएर राखेको कुरा पनि इन्द्रले व्यक्त गरेका छन्। दर्शकवृन्द, इन्द्रेको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि दर्शकवृन्द, रिताले पनि इन्द्रले भनेको उक्त कुरा निकै मनन गरेकी छिन् अनि निकै दुखी भएकी छिन्। हो दर्शकवृन्द, अनि इन्द्रले ती सबै कुराहरूको समाधानको लागि रितालाई मधु अनि मधुको बुवासँग गएर भेट्नको लागि अनुरोध पनि गरेका छन्। अनि रिता पनि मधु र उसको बुवालाई गएर भेट्ने कुरा इन्द्रेको अगाडि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अब भने रिता मधु र उसको बुवालाई भेट्न जाने भएकी छिन्। दर्शकवृन्द, उता मधु एकदमै चिन्ता लिएर बसिरहेकी छिन्। अनि मधुलाई ज्ञानुले विभिन्न कुरा भन्दै सम्झाइरहेकी पनि छिन्। हो दर्शकवृन्द, अनि त्यहाँ मधुको बुवा पनि पुगेका छन्। दर्शकवृन्द, मधुको बुवा त्यहाँ पुग्दै गर्दाखेरि आफ्नै छोरी मधुलाई निकै आत्तिएको अवस्थामा देखेर के भयो भनेर सबै कुराहरू सोधेका छन्। हो दर्शकवृन्द, अनि ज्ञानुले पनि मधु आत्तिनुको सबै कारणहरू व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि मधुले बसन्तेले अर्कै विवाह गरेर बसिसकेको कुरा सत्य हो कि झुटो रहेछ भन्ने कुरा आफ्नो बुवालाई सोध्दै गर्दाखेरि मधुको बुवाले पनि वास्तवमा बसन्तेको विवाह नभएको कुरा व्यक्त गरेका छन्। अनि इन्द्रले आफूलाई उचालेर बाटोमा अन्य महिलाहरूलाई बसन्तेको श्रीमती हो भन्दै देखाएको कुरा पनि व्यक्त गरेका छन्। अनि आफूले इन्द्रलाई एक थप्पड लगाइदिएको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि मधुको बुवाले सबै कुराहरू व्यक्त गरे पछाडि चाँडोभन्दा चाँडो बसन्तेलाई त्यहाँ बोलाउनको लागि अनुरोध पनि गरेका छन्। अनि आफ्नी छोरीको विवाह बसन्तेसँग गरिदिने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, ती सबै कुरा सुने पछाडि मधुको मन एकदमै हलुका भएको छ। दर्शकवृन्द, उता बसन्ते एकदमै चिन्ता लिएर बसिरहेका छन्। अनि त्यहाँ बसन्तेको काका पुगेका छन्। हो दर्शकवृन्द, अनि बसन्तेले आफ्नो जिन्दगीमा एकदमै ठुलो समस्या आएको कुरा व्यक्त गर्दै गर्दाखेरि बसन्तेको काकाले विभिन्न कुरा भनेर सम्झाइरहेका छन्। हो दर्शकवृन्द, आज बसन्तेको काकाले बसन्तेलाई एकदमै साथ अनि सपोर्ट गरिरहेका छन्। दर्शकवृन्द, शिशिर घर फर्किँदै गर्दाखेरि शिशिर र इन्द्रेको भेट भएको छ। हो दर्शकवृन्द, अनि इन्द्रले पनि शिशिरलाई त्यहाँ एक्लै देख्दै गर्दाखेरि शिशिरलाई विभिन्न कुरा भन्दै हप्काइरहेको छ। ओ दर्शकवृन्द, अनि दाजुभाइ बिचमा झगडा भएको कारणले गर्दाखेरि अहिले शिशिर एक्लो रहेको अनि आफूले शिशिरलाई जे पनि गर्न सक्ने कुरा पनि इन्द्रले व्यक्त गरेको छ। दर्शकवृन्द, अनि इन्द्र र शिशिरको बिचमा झगडा पनि भएको छ। दर्शकवृन्द, शिशिर आज एक्लो भएको कारणले गर्दाखेरि इन्द्रले शिशिरलाई निकै कुटेको छ। हो दर्शकवृन्द, अनि शिशिरलाई बेहोस बनाउन लाग्दै गर्दाखेरि त्यहाँ बसन्ते आएर आफ्नो भाइ शिशिरलाई बचाएका छन् अनि इन्द्रे त्यहाँबाट भागेको छ। हो दर्शकवृन्द, अनि बसन्तेले पनि दाइ र भाइबिचमा झैझगडा हुँदै गर्दाखेरि शत्रुले कसरी फाइदा लुट्छन् उक्त कुरा व्यक्त गर्दै त्यहाँदेखि बसन्ते आफ्नो बाटोतिर लागेका छन्। दर्शकवृन्द, उता रिताले इन्द्रले भनेका सबै कुराहरू आफ्नी काकीलाई विभिन्न माध्यमबाट सोधिरहेकी छिन्। हो दर्शकवृन्द, अनि काकीले पनि सबै प्रश्नको जवाफ दिएकी छिन्। दर्शकवृन्द, त्यसरी अरू व्यक्तिको भनाइमा लाग्दै गर्दाखेरि आफ्नो घर बिग्रिने भएको कारणले गर्दाखेरि अरू व्यक्तिको कुरा नसुन्नको लागि काकीले अनुरोध पनि गरिरहेकी छिन्। हो दर्शकवृन्द, आज राधाले बसन्ते अनि रिताको उक्त सम्बन्धलाई जोगाउनको लागि निकै ठुलो प्रयास गरिरहेकी छिन्। दर्शकवृन्द, उता शिशिरले पनि आफ्नो बुवा कविराजलाई चाँडोभन्दा चाँडो आफ्नी आमा राधालाई घर बोलाउनको लागि अनुरोध गरिरहेका छन्। हो दर्शकवृन्द, आज शिशिरलाई आफ्नी आमा बसन्ते दाइकोमा गएर काम गरेको पटक्क पनि मन परेकै छैन। दर्शकवृन्द, उता मधुले विभिन्न कुराहरू व्यक्त गर्दै ज्ञानुलाई एकछिन डाँडामा गएर कुराकानी गरौँ न भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि ज्ञानु र मधु कुराकानी गर्नको लागि त्यहाँदेखि निस्किएका छन्। दर्शकवृन्द, उता बसन्तेलाई आफ्नी काकीले त्यस्तो नगर्नको लागि अनुरोध गर्दै विभिन्न कुराले सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, बसन्तेको त्यस्तो हरकतले आज रितालाई एकदमै गाह्रो भएको कुरा पनि काकीले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, बसन्तेलाई आफ्नी काकीले मामा घर गएर आफ्नी आमाको बारेमा सबै कुराहरू बुझेर आउनको लागि अनुरोध गरिरहेकी छिन्। दर्शकवृन्द, बसन्तेले पनि विभिन्न कुराहरू व्यक्त गर्दै आफूलाई समस्या परेको बेलामा मुन्टो लुकाएर हिँड्ने त्यस्ती आमालाई आफूले खोज्नको लागि नजाने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, त्यसै बिचमा राधाले विभिन्न कुराहरू व्यक्त गर्दै आजसम्म बसन्तेलाई नभनेको एकदमै रहस्यमय कुरा व्यक्त गर्न आँटेकी हुन्छिन्। दर्शकवृन्द, त्यही समयमा बसन्तेको उक्त फोनमा कल आएको छ। दर्शकवृन्द, उक्त कल अरू कसैले नगरेर मधुले गरेकी हुन्छिन्।